नमस्कार, नेपाल प्रेसको नेपाल टकमा स्वागत छ। आज हामी अलि फरक विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी अहिले पछिल्लो समयमा विभिन्न बजारहरूमा जाँदाखेरि फरक खालका हल्ला अथवा फरक खालका कुराहरू पनि सुनिँदै आइरहेको छ। एउटा उदाहरणको रूपमा मात्रै म सुरुमा यहाँहरूलाई सुनाउँछु। हिजो मात्रै एउटा मोबाइल किन्नका लागि म सहित केही साथीहरू न्यु रोड पुगेका थियौँ। न्यु रोड पुग्दै गर्दाखेरि चाहिँ त्यहाँ मोबाइल बेच्ने पसलहरूमा मोबाइलको कभरको बाहिर नै मूल्य लेखिएको थियो। त्यो मूल्य लेखिएको पहिले मैले खासै देखेको थिइनँ। त्यहाँ व्यापारीहरूले डिल गरेका आधारमा मूल्य तलमाथि हुन्थ्यो। यो मूल्य चाहिँ कहिलेदेखि तोकियो भनेर प्रश्न गर्दाखेरि चाहिँ अहिले सरकारले यो एमआरपी अनिवार्य तोक्न भनेको छ, त्यसै कारणले गर्दाखेरि हामीले मूल्य तोक्न थालेका छौँ भन्ने एउटा उदाहरणको रूपमा मैले प्रस्तुत गरेँ। त्यसको एउटै उदाहरण हो, वाणिज्य विभागले, वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले पछिल्लो समय एमआरपी जसरी पनि लागू गर्नुपर्छ भनेर आफ्नो अडान लियो। त्यो मात्र नभइकन विभिन्न निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूमा पनि विभिन्न खालका शुल्कका नाममा भइरहेको ठगी लगायत नियन्त्रणको प्रयास पनि गर्यो। त्यो सँगै बजार अनुगमनलाई तीव्रता दिएको स्थिति छ। यो भन्नुको पछाडि के हो भने वाणिज्य विभागमा पछिल्लो करिब 5 महिना यता विभागको महानिर्देशकको भूमिकामा कुमार दाहाल हुनुहुन्थ्यो, सहसचिव। उहाँले त्यहाँ काम गरिरहनु भएको थियो। यद्यपि तपाईँसँग कुरा गर्दै गर्न खोजिरहँदाखेरि अहिले 5 महिना वरिपरि पुगिरहेकै बेलामा विभागको महानिर्देशकको सरुवा भएको छ। नेपालमा प्रायःजसो महानिर्देशकको जिम्मेवारी वा त विभागीय प्रमुखको जिम्मेवारी दिइसकेपछि एक वर्षको हाराहारीमा प्राय सरुवा हुन्छ। 4-5 महिनाको अवधिमा सरुवा हुनुलाई त्यो अप्रत्याशित सरुवा मानिन्छ। त्यस्तो अवस्था किन आयो? विभागमा उहाँले के के काम गर्नुभयो यो 4-5 वर्षको 4-5 महिनाको अवधिमा र समग्र उहाँको जीवनमा उहाँको यो मात्रै नभएर अरू विभिन्न विभागमा जिम्मा लिँदाखेरि पनि उहाँले यसरी सरुवा हुनु परेका उहाँसँग धेरै उदाहरण छन्। ती विभिन्न विषयसँग रहेर आज हामी कुरा गर्दैछौँ। हामीसँग वाणिज्य विभागका महानिर्देशक कुमार दाहाल अहिले स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत छ सुरुमा।
धन्यवाद।
मैले थोरै केही पृष्ठभूमिमा भनिसकेँ। यो जुन अहिले 72 जना सहसचिवहरूको सरुवा भयो, हुन त कर्मचारीहरूको सरुवा सामान्य नै हो। त्यति मात्र नभइकन विशेष गरी राजपत्राङ्कित प्रथम श्रेणी अथवा सहसचिवभन्दा माथिको सरुवा मन्त्री परिषदले चाहेमा अथवा सरकारले चाहेमा जति बेला गर्न सकिन्छ भन्ने भावनाले यो सामान्य रूपमा लिइन्छ। तपाईँ विभागको महानिर्देशक भएर करिब 5 महिना वरिपरि जिम्मेवारीमा हुनुहुन्थ्यो। तपाईँले यो सरुवालाई चाहिँ कसरी लिनुभएको छ? त्यहाँबाट सुरु गरौँ कुरा।
अब एक प्रकारले यो सरुवामा त युज टु भइसक्यो होइन। जहाँसुकै गरे पनि यदि कुनै पक्षको अथवा इन्ट्रेस्ट मिलेन भने, मलाई मात्रै होइन, हुन त म एउटा अहिले प्रतिनिधि पात्रको रूपमा यहाँ छु। जस्तै हिजो अस्तिका सरुवाहरू, चाहे जुनसुकै प्रकारका सरुवाहरू, सामान्य प्रशासन मन्त्रालय भएका सरुवाहरू हेर्नुहोस् या विषयगत निकायहरूबाट सम्बन्धित निकाय भएका सरुवाहरूलाई हेर्ने हो भने त्यहाँ यदि लिडरको इन्ट्रेस्ट मिल्या छैन भने 5 महिना 2 महिना होइन 15 दिनमा पनि सरुवा गरिरहेछन्। त्यसले गर्दा अब नतिजा दिँदैन भन्ने कुरो थाहा छ। यो चाहिँ अहिले हाम्रोमा के हो भने स्वाभाविक कुरो जस्तो भइसक्यो। अब सरुवा चाहिँ अब कसको कतिखेर हुन्छ होइन, कुन नेतृत्वले कसलाई मन पराउँछ या मन पराउँदैन या उसको इन्ट्रेस्ट मिल्छ कि मिल्दैन भन्ने कुरामा आधारित भयो। कानुनी कुराहरू रहेनन् अब सरुवाका विषयहरूमा है, एउटा पहुँचका कुराहरू पनि त्यहाँनिर छँदैछन्। त्यसले गर्दा यसलाई चाहिँ हामीले कानुनी कुरा भन्दा पनि यो व्यवहारिक समस्याका कुराहरूमा म लिन्छु सरुवालाई। र यो 5 महिना भयो तपाईँले भने जस्तो, र मलाई चाहिँ अहिले के आयो भने अब चाहिँ साह्रै भएन, अब चाहिँ स्वाभिमानमै नै यो चाहिँ प्रश्न उठ्ने स्थिति आयो क्या। अब मेरो मात्रै होइन, धेरै छ। मलाई दुई चारजना साथीहरूले फोन गरिरहनु भएको छ अहिले कि तपाईँले केही कुरो बोल्नुपर्छ भन्ने खालको कुरो समेत आइसकेको छ। त्यसले गर्दा के हो भने धेरै अहिले 60 जना अस्ति हेर्नुहुन्छ भने म नामै अहिले नाम नभनौँ, अघि तपाईँलाई भने मैले 4-5 महिना 5 महिनामा सरुवा भएको छ होइन। सचिव विशिष्ट श्रेणीको हालत पनि त्यही छ र प्रथम श्रेणीको पनि त्यही छ। त्योभन्दा तलका कर्मचारीहरू जसको त माइबापै छैन उनीहरूको त हालतै पत्ला छ। एउटा कुरो। अर्को कुरो के छ भने आफूले चाहेको खण्डमा आफ्नो सुविधाजनक ठाउँमा जानको लागि त अझ अहिले त पैसा चाहिन्छ सरुवा गर्नलाई, अर्को समस्या त्यहाँ पनि छ। त्यस कारणले यी धेरै गडबडीहरू अहिले निजामती प्रशासनमा देखिएका छन्। यो विगत 10, 15, 20 वर्षदेखि यो देखि नै राखेको छ, यो नयाँ विषय पनि होइन।
तपाईँको सरुवा जस्तो इन्ट्रेस्टमा हुन्छ भन्दै गर्दाखेरि तपाईँको सरुवामा इन्ट्रेस्ट चाहिँ कसको भयो, कसरी भयो?
अहिलेको विषय, अहिले जुन विभागमा म काम गरिराखेको छु त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ यो इन्ट्रेस्ट भनेको चाहिँ इन्ट्रेस्ट ग्रुपहरूकै हो, जस्तै मैले एमआरपी लगाएँ, लगाउने भनेर कानुन अनुसार लगाउने इम्प्लिमेन्टेसन मात्रै गरेको, यो मेरो आफ्नो आइडिया पनि होइन।
इम्प्लिमेन्टेसन बिल बिचका कुराहरू आए। यी गर्दाखेरि के छ भने यसरी फोर्सफुल्ली गइयो। यो काम त आन्तरिक राजस्व विभागले पनि पहिले गरेकै हो, पैन्सारले पनि सूचना निकालेकै हो, एकपल्ट अभियान पनि चलाएकै हो, तर कसैले पनि टेर्दैन। अहिले हामीले त जरिमाना नै गर्न थाल्यौँ 3 लाख रुपियाँ, होइन? गर्न थालिसकेपछि के भयो भने अब उनीहरू त यो विषयमा त उनीहरू त अनभिज्ञ छैनन्, यो विषय कहाँ कहाँ यसको समस्या छ र कहाँ कहाँबाट यहाँबाट लिकेज छ, कहाँ कहाँ फाइदा छ भन्ने कुरो उनीहरूलाई थाहा छ। त्यस कारणले त्यस्तै अब संस्थागत विद्यालयहरू जो छन्, अब सूचनामा यहाँहरूले सुनिसक्नुभयो कि उहाँहरू आफ्नो मोनोपोलाइज ढङ्गबाट चलेन, कोही अभिभावक बोल्नेवाला छैन, माइबाप कोही पनि छैन, कसैले कसैको गुनासो सुन्दैन क्या। यहाँनिर एउटा समस्या सिर्जना भइसकेको छ यहाँ हामीसँग, कोही पब्लिकको गुनासो सिरियसली साथ कोही सुन्दैन। यदि सुन्छ, यदि सम्बन्धित मार्का परेको ठाउँमा गयो भने त उसले मेबी त्यो ढोका प्रथम ढोकाबाट दोस्रो ढोकामा छिर्नै सक्दैन। जस्तै दुईवटा स्कुलका विद्यार्थीहरूको मैले धरौटी फिर्ता गरेँ, बिचराहरू हामीसँग त बोल्दै बोल्नुहुन्न उहाँहरू भन्नुहुन्छ। त्यस कारणले यो के भयो भने अब इन्ट्रेस्ट ग्रुपहरू बिस्तारै बिस्तारै हाबी भइरहेका छन् यो विषयमा।
जस्तो सरुवा हुँदाखेरि तपाईँको मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भयो होइन, मन्त्रालयको मन्त्री या त मन्त्रालयको सचिव तपाईँभन्दा माथि हो होइन, अथवा सम्बन्धित महाशाखा पनि होला कहिले कहिले होइन, तर तपाईँको सरुवाको हकमा त सम्बन्धित सचिव या मन्त्रीको प्रस्तावबाट मन्त्री परिषदले गर्ने होला। अस्ति अलि अगाडितिर पनि तपाईँको कार्यालय अथवा विभागमा जाँदाखेरि पनि अब सरुवा हुन्छ उहाँको भन्ने गरी गाई गाई कतै सुनिन्थ्यो पनि, सुनिरहेको थियो, किन भन्दा तपाईँले केही काम गरिरहनु भएको थियो त्यहाँ होइन, न अलिकति स्ट्रिङले काम गरिरहेको हुनाले तपाईँसँग यो सरुवाको विषयमा केही कुराकानी अथवा सामान्य सङ्केत छलफल केही मन्त्रालय मार्फत भयो?
अहिले त्यो हुन छोड्यो, अहिले हुन छोड्यो। पछिल्लो दशकमा आएर पहिले चाहिँ के हुन्थ्यो भने म पनि पुरानो कर्मचारी हुँ, मेरो पनि 35 वर्ष जागिर कम्प्लिट भइसकेको छ, यसै आर्थिक वर्षभित्र म रिटायर हुँदैछु। के छ भने यो पुरानो कुरा तपाईँले भनेको हो, पुरानो तपाईँलाई त्यहाँ हामीले निकाल्दैछौँ, त्यहाँबाट फलान ठाउँमा हामी पठाउँदैछौँ, त्यहाँ तपाईँलाई सहज कहिले काहीँ जान्थ्यो नेतृत्वबाट फोन, मैले पनि त्यस्ता फोनहरू धेरै भेटेँ। अहिले त्यो बन्द भयो टोटल। अब कसैको पिर मार्का हेर्ने होइन कि आफूलाई कहाँनिर फाइदा छ यो मान्छेलाई प्रयोग गर्दाखेरि, अथवा यो लैजाँदाखेरि मलाई के के फाइदा हुन्छ भन्ने खालको दृष्टिकोणले हेर्न थालेपछि यो मार्का, यी नैतिकता होइन, यी सब कुराहरू त कता गए, अब ओझेल परे क्या यी विषयहरू। अहिले निजामती प्रशासनमा जहाँसुकै यो समस्या, यहाँ मात्रै होइन, 1 लाख कर्मचारीहरूमा यो समस्या छ, नेतृत्वमा पनि समस्या छ, यतिसम्म कि नेतृत्व नै लगभग एक प्रकारले निरीह जस्तो छ क्या अहिले। नेतृत्वले अडान लिन सक्दैन अहिले, किनभने ऊ पनि अनिश्चितताभित्रको भुमरीभित्र छिरिसक्यो कि देखिहाल्नुभयो। अब भोलि चाहिँ मेरो पनि भविष्य होइन, विशिष्ट श्रेणी सचिवहरूले समेत आफ्नो भविष्य सुनिश्चितता खोजिसकेका छन् अहिले आएर। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो अगाडि नै खबर गर्ने अथवा भन्ने होइन, अथवा उसको पनि स्वाभिमानमा टच होला, उसका पनि समाज छ, उसको पनि परिवार छ होइन, भनेपछि त्यो कसैले पनि अहिले सोच्दैन। हेर्नु, आफूलाई कहाँ फाइदा छ, कहाँ नाफा छ र कहाँनिर चाहिँ आफू चाहिँ माथि पर्न सकिन्छ भन्ने मात्रै सोच्न थाल्यो मान्छे, त्यति स्वार्थी भइरहेको छ अहिले।
तपाईँ जस्तो अहिले सरुवा हुँदै गर्दाखेरि हिजो विभागमा आउँदाखेरि अथवा विभागको महानिर्देशक भएर आउँदाखेरि चाहिँ कतिपय अवस्थामा त आफै म यो विभाग जान्छु भनेर आउने पनि हुन्छ, तपाईँ आउने वातावरण कसरी सिर्जना भएको थियो?
म त मागेकै होइन, मैले जाने हो भने म काम गरिरहेको ठाउँ मैले जानेको छु त्यहाँ काम गर्नलाई। मैले पहिले पनि भने म अलि स्ट्रङ काम गर्ने मान्छे हो, म हिँडेपछि ब्याक हुन्न, कानुनका किताबभन्दा बाहिरको केही पनि म काम गर्दिनँ। मैले काम गर्दाखेरि त्यहाँ पनि देख्नुभयो होला, तपाईँहरूले पनि मसँग डे टु डे उसमा हुनुहुन्छ, मैले कसैलाई मार्का पर्ने गरी काम गर्दैन, आफ्नो ऱ्यासनालिटी। तर जसले बदमासी गरेको छ त्यसले छोड्नेवाला छैन होइन। त्यो चाहिँ एउटा प्रशासकमा या एउटा नतिजा दिँदाखेरि या एउटा प्रशासकमा यो गुण हुनैपर्छ। न्यायलाई न्याय दिने, 100% न्याय दिने, अन्यायलाई 100% त्यसलाई नभए त कसरी करेक्सन हुन्छ त? हो, यो जसले यहाँ बजारमा अन्याय गरिरहेछ नि, चाहे त्यो डिलरको नाममा होस्, चाहे त्यो एजेन्सीको नाममा होस्, चाहे सङ्घको नाममा होस्, चाहे त्यो च्याम्बरको नाममा होस्, होइन, जहाँ गडबडी भइरहेको छ भने हामी कसैलाई पनि छोड्नेवाला छैन। हेर्नुहोस् भनेर लागेको
कुमार दाहाल त यस्तो खालको मान्छे हो अथवा ऊ अरूको भनेको सुनेको कम सुन्छ, आफै बढी काम नीति नियममा कानुनमा टेकेर काम गर्ने मान्छे हो भन्ने कुरा त एक तहमा छरपष्ट पहिले नै छ, स्पष्ट होइन। पठाउँदै गर्दाखेरि पनि चाहिँ कम्तीमा 5-6 महिना जति काम गर्नुपर्ने हुन्छ होला तपाईँले, या अब कम्तीमा मन्त्रीले ल्याइसकेपछि अथवा मन्त्रालयले या सरकारले ल्याइसकेपछि त कम्तीमा 1 वर्ष राखौँला भन्ने त थियो होला इच्छा, केही न केही काम गरौँ भन्ने, तर अहिले एकाएक चाहिँ 5 महिनामै किन परिवर्तन भयो? त्यस्तो
दबाब आयो नि त, दबाब आयो नि त।
मुख्य ल दबाबको कुरा गर्दाखेरि जस्तो दबाब चाहिँ तपाईँले गरेका विभिन्न कामहरू त थोरै भन्नुभयो, तर मुख्य गरी कुन कुन काममा तपाईँले हात हालेपछि अलि बढी दबाब आएको महसुस गर्नुभएको छ?
व्यापारीका अथवा व्यापारिक क्रियाकलापहरूमा विशेष गरेर वस्तु र सेवाका मूल्य निर्धारणका विषयहरूमा मैले उहाँहरूको नाफाको विषयमा केही पनि गरेको छैन, कहीँ पनि डिस्टर्ब गरेको छैन कि मैले न स्कुललाई डिस्टर्ब गरेको छ, न परामर्शदात्री संस्थाहरूलाई डिस्टर्ब गरेको छ, न कमोडिटिज वस्तु सेवातर्फका मान्छेहरूलाई डिस्टर्ब गरेको छ। मात्रै मूल्य लगाइदेऊ, बिल देऊ, सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने छ भने अनुमति लिइदेऊ, किन यो देशमा कानुन छ, यहाँ सीमान्त मान्छेहरू कानुनमा विश्वास गर्छन् होइन। त्यस कारणले अनुमति लिइदेऊ, अनुमति लिइदिएर काम गर, रजिस्ट्रेसन गर होइन भनेर त्यति भन्दाखेरि अप्ठ्यारो पर्यो, अप्ठ्यारो पर्यो।
त्यो त नियम कानुन अनुसार नै गर्नुपर्ने होइन र?
यी भित्र छन् देशभित्रको अर्थतन्त्र, यी भित्र छ देशभित्रको इकोनोमी भन्दाखेरि बरु सिम्पल वर्ड छ यो, यी भित्र छ देशको इकोनोमी। जतिसुकै हामी संरचनात्मक कुरा गरौँ न, जतिसुकै खरबौँको ऋण लिउँ न हामी, जतिसुकै ठुला भौतिक पूर्वाधार बनाउँ न, एकोहोरो सप्लाई वितरणकारी नीतिको अनुसार जतिसुकै बनाउँ न, यी भित्र छ क्या रहस्य चाहिँ। जनताले तिरेको पैसा ट्याक्समा गएको छ कि छैन हेर्नु, संसारले यही कुरो खोज्छ क्या पहिले, बडा बन्दित छ यो विषय संसारमा।
राज्यका त अरू निकाय छन् नि त्यहीँ हेर्ने, उनीहरूसँग समन्वय हुने वा उनीहरूले काम नगरे हो? त्यसो भए
अब समन्वय हुने त हुने, कोसँग समन्वय हुने? कानुनसँग समन्वय हुनु पर्यो नि त। देखियो त, किन देखियो त खराबी? किन एमआरपी लगाउँछु भन्दाखेरि चाहिँ च्याम्बर अगाडि अब महासङ्घहरू व्यापारका ठुल्ठुला घरानाहरू अगाडि आएर प्रोटेस्ट गरेर यसलाई सरुवा गर्नुपर्छ भनेर किन पछि लाग्यो त? मलाई त गएको 15 दिन सिमेन्ट र डन्डीको मूल्य निर्धारण गर्ने बेलामा 24 घन्टा अर्को डिजी ल्याउँछु भनेर ती आँगनबाटै निस्केर हिँड्या हुने व्यापारी 24 घन्टाभित्र अर्को डिजी ल्याउँछु भनेर हिँड्या हुने।
च्यालेन्जै गरे,
किन भन्दा सिमेन्ट र डन्डीमा एमआरपी लगाउँदा
त्यो पहिले थिएन अहिलेसम्म।
कहाँको थियो? इतिहासमा पहिलोचोटि लाग्यो। इतिहासमा धेरैचोटि पहिलोचोटि लागेको छ, इतिहासमा धेरैचोटि यो 4 महिनामा इतिहासमा पहिलोचोटि काम भएको छ।
जस्तो एउटा सिमेन्ट डन्डी भयो, अरू
एमआरपी डन्डी सिमेन्ट, औषधि, मेडिसिन सप्लायरहरू, सर्जिकल सप्लाई पहिलोचोटि नेपालमा, तपाईँ स्पेयर पार्ट्समा इतिहासमा पहिलोचोटि एमआरपी लाग्यो नेपालमा है। त्यस्तै गरेर तपाईँको कपडामा एमआरपी लाग्दैछ अहिले, पहिलोचोटि इतिहासमा एमआरपी लाग्यो तपाईँको ट्याब्लेटहरूमा, औषधिमा एमआरपी थियो। त्यस्तै गरेर अझै यसभित्रका कुराहरू गर्नुहुन्छ भने त तपाईँको कति छ कति छ होइन। त्यसले गर्दा पहिलोचोटि 10, 15, 20वटा कमोडिटिजहरूमा एमआरपी लागेको छ इतिहासमा, जहाँ कि ऐन आयो। डन्डी र सिमेन्टले त अब उहाँहरूलाई अब थाहा पाउनु उहाँहरूलाई कति अहिले कति ढुक्क छ क्या एमआरपी लगाएपछि। मूल्य वृद्धि भयो भनेर फ्री इकोनोमीमा भन्न पाइँदैन के। फ्री इकोनोमीको सिद्धान्त भनेको के हो भने मूल्य वृद्धि होइन, मूल्य त छनौटमा आधारित हुन्छ, उपभोक्ताको छनौटमा, कहाँ रुचाउँछ त्यहाँ गएर किन्ने हो उसले। महँगो ठाउँमा गएर किन्छ त्यो पनि स्वतन्त्र छ, त्यही सामान सस्तो सामानमा आएर किन्छ त्यहाँ पनि स्वतन्त्र छ होइन। तर हाम्रो मुख्य कुरो भनेको मूल्य पारदर्शी हुनु पर्यो, मूल्यको मेनु हुनु पर्यो प्रत्येक पसलहरूमा। भन्दाखेरि अहिले सर्वप्रथम तपाईँले यी झल्लरहरूमा इलेक्ट्रिक गुड्सहरूमा एमआरपी लागेको छ अहिले। तपाईँ जानुहोस्, इलेक्ट्रिक गुड्सहरूमा एमआरपी लागेको छ। अब के हुन्छ I don't.
अहिले आजको दिनसम्म छ।
आजको दिनसम्म एमआरपी लागेको छ। तपाईँले नै भन्नुभयो, अहिले एउटा उदाहरण दिनुभयो नि त, त्यहाँ कहिले एमआरपी थिएन। त्यहाँ एमआरपी लागेपछि थाहा छ के के महत्त्वपूर्ण, त्यसमा एक्जिम कोड हुन्छ। एक्जिम कोडले कहाँबाट आयात गरेको देखाउँछ, कुन भन्सार बिन्दुबाट सामान छिरेको भन्ने देखाउँछ, चोरीको हो कि होइन भन्ने थाहा हुन्छ। मैले त के भन्ने गर्छु भने एमआरपीको सामान त पूर्ण रूपमा चोरीको सामान हो भन्ने छु, एमआरपी बिनाको सामान बिल बिजक दिँदैन भने भन्नुहोस् यो सामान चोरीको। म उपभोक्ताहरूलाई अहिले पनि भन्छु, कुनै सामानमा गएर उसले एमआरपी राखेको छैन भने त्यो सिधै भन्नुहोस् यो सामान तपाईँको चोरीको हो, तपाईँले कहीँबाट चोरेर ल्या बिलको अन्डर बिलिङ गरेर ल्याएको हो भनेर सोध्नुहोस्, तपाईँलाई अधिकार छ। किनभने जब तपाईँको त्यो सामानमा एमआरपी छैन अथवा म्याक्सिमम रिटेल प्राइस छैन या काहीँ न काहीँ मूल्य देखिँदैन भने त्यो सामान काहीँ न काहीँ चोरीबाट आएको छ। हाम्रोमा त झन् त्यसै पनि 40-45% त हाम्रो खुला सामानले चोरीकै सामान हुन्छ। हेर्नुहोस्, त्यो मिसाएर बिक्री गर्न पल्केका छन् यिनीहरू। लु मिसाएर बिक्री नगरौँ त कतिजना व्यापारीहरू यहाँ धराशायी हुन्छन् होइन। न्यु रोडमा तपाईँ अनुगमन गर्न जाँदा किन व्यापारीहरू एकजुट भएर रेसिस्ट गर्छन् त? मलाई हामीले मात्रै हो, आन्तरिक राजस्व विभागका कर्मचारीहरूलाई त लखेटेको पनि हो नि कुनै दिन त्यहाँ। हामीलाई पनि हिजो अस्ति लखेटे थिए। किन लखेट्नु?
बदमासी भइरहेछ, त्यो बाहिर आउँछ।
बदमासी भइराखेको छ, लखेट्ने। हामी जाँदा सरकारी कर्मचारी जाँदा डराउनु पर्ने जरुरी नै छैन। तपाईँको स्टुडियोमा आउँदा किन डराउने होइन? त्यसले गर्दाखेरि के छ भने यो एक प्रकारको रेसिस्टेन्स, एक प्रकारको भाष्य तयार गर्ने र अर्को तरिकाले बजारमा सञ्चालन गर्ने र यो भित्री गहिराईसम्म कोही पनि पुग्न चाहँदैन। हेर्नुहोस्, जो इन्ट्रेस्ट ग्रुप छ, जो इन्ट्रेस्ट ग्रुपहरू छन् यहाँनिर हेर्नुहोस्, यी फर्मका अडिट गर्ने अडिटरहरू होइन, आर्टिफिसियल अडिट गर्ने अडिटरहरू, जसलाई हामी चार्टर एकाउन्टेन्टका सदस्य लेखा, मैले कसैलाई भने होइन, कोही कोही यस्ता छन् होइन, एजेन्सीहरू, यिनीहरूको चङ्गुलमा के भइरहेछ, अर्थतन्त्र हिसाब किताब मिलान गरेर बसेको छ क्या, ट्याक्स तिर्ने गरी होइन। यो अहिले दिएको ट्याक्स त अनुदान मात्रै हो, कभरेज नै भएको छैन। अझ यो त काठमाडौँ बाहिर तपाईँ तराईको चोरी मार्केटलाई कहाँ गएर हेर्नुहुन्छ तपाईँ, पोके मार्केट भन्छौँ हामी, सुदूर उत्तर र सुदूर पूर्वसम्म पोकाहरू पुग्छन्। हामीसँग ब्यारियर त छ त, त्यो ब्यारियरले के काम गरिरहेछ होइन। प्रतिबन्धित वस्तुहरू बजारमा छन्, केराउ लगायतका अनेक वस्तुहरू छन् बजारमा होइन। त्यस कारणले के छ भने यो विषयमा यदि तपाईँ ग्राभिटीमा यो विषयको गहिराइसम्म पुगेर तपाईँ बजारमा यदि अथोरिटी लिएर जानुहुन्छ भने तपाईँ 5 मिनट पनि रहनुहुन्न। म त 5 महिना रहेँ। यो साहस गर्ने कर्मचारी भयो भने बल्ल हेर्नुहोस् अलिकति केही गभर्नेन्समा चेन्ज आउँछ, तर यसलाई डिस्टर्ब गर्न खोज्छ होइन। कर्मचारी सुपरियर हुनुपर्छ भन्न खोजे होइन, पोलिटिक्स नै हुनुपर्छ सुपरियर, तर पोलिटिक्समा विजडम हुनु पऱ्यो क्या, विवेक हुनु पऱ्यो क्या यो विषयमा। यही कुरो मैले भन्न खोजेको।
अनि अब तपाईँले यहाँ विभागमा हुँदै गर्दाखेरि अर्को एउटा विद्यालयमा गरेको अनुगमन पनि अलिकति चर्चामा आयो होइन, कार्यक्षेत्रको विषयको पनि कतिपयले प्रश्न उठाए, खास त्यहाँनिर के भएको, के हुनुपर्ने हो, के चाहिँ हो?
यस्तो छ, विद्यालय संस्थागत विद्यालयमा के छ भने उपभोक्ता संरक्षण ऐन 2075 ले वस्तु र सेवा दुवै क्षेत्रलाई परिभाषित नै गरेको छ है। तपाईँको उपभोक्ता संरक्षण ऐन 2075 को सेवा भन्नाले भनेको छ नि त्यहाँ होइन, शिक्षा, स्वास्थ्य, परामर्श, इन्जिनियरिङ होइन, चिकित्सा लगायतका योले यो पनि बुझाउँछ भनेर शिक्षा र परामर्श सबै सेवा, र त्यो सेवालाई शिक्षा र परामर्श अनि वस्तु भन्नाले यी भनेर परिभाषा गरेको छ। त्यसपछि सेवालाई कसरी चाहिँ रेगुलेसन गर्ने भनेर तिनै तलका दफाहरूमा के भनेको छ भने सेवा सञ्चालन गर्न निकायले आफ्नो मापदण्ड जुन छ नि, चाहे त्यो मूल्यको मापदण्ड होस्, चाहे त्यो फीको मापदण्ड होस् होइन, यो मापदण्ड सम्बन्धित तोकिएको निकायबाट चाहिँ स्वीकृत गरेर लागू गर्नुपर्ने छ भनेको छ। त्यो तोकिएको निकाय भनेको पालिका हो। पालिकाको कार्यपालिका बैठकबाट उहाँहरूले सबै खालका प्याटर्नहरू स्वीकृत गरेर चाहिँ लागू गर्दाखेरि हामी बोलेकै छैनौँ, हामी जाँदै जाँदैनौँ त्यहाँ है। तर पालिकाबाट स्वीकृत भएको छैन, प्रतिनिधिलाई बोलाएर सही गरेको छ अनि महिनाको फी लिएको छ। हामीले खोजेको मात्रै मापदण्ड हो, मापदण्ड स्वीकृत गर्नुभयो। त्यसपछि परामर्शमा पनि त्यही भन्छ, शिक्षा परामर्शमा पनि यही भन्छ, रजिस्ट्रेसन गरेको हुनु, फर्म छ भने फर्म, नभए 5,000 कन्सल्टेन्सीहरू नभए, किनभने त्यसलाई भिन्नै दफा थियो, त्यस कारणले 51,000देखि 1 लाखसम्म जरिवाना गऱ्यौँ हामीले।
कन्सल्टेन्सीहरू होइन।
यसको अर्कै दफा थियो, त्यस कारणले वस्तुगत क्षेत्रतिर 3 लाखसम्म हामीले जरिमाना गऱ्यौँ नि त, फरक छ नि त जरिमाना। कहीँ 10,000 मात्रै जरिमाना गरेका छौँ, त्यो चाहिँ रजिस्ट्रेसन फर्म छैन, कहीँ सामान्य निर्देशन मात्रै दिएर आएका छौँ हामीले। भनौँ मतलब के हो भने तपाईँको वस्तु तथा सेवा दुवै क्षेत्रमा उपभोक्ता संरक्षण ऐन संरक्षित छ। यदि सेवा क्षेत्रलाई हटाइदिने हो भने होइन, हटाइदिने हो भने त अपाङ्ग भयो नि त। एउटा शिक्षा क्षेत्रमा गडबडी गरिरहेको छ। हामीले हेर्नु भने कन्ज्युमर प्रोटेक्सनको हिसाबमा हेर्ने हो क्या, कन्ज्युमर राइट्सको हिसाबमा हेर्ने हो, हामीले रेगुलेसनको हिसाबमा हेर्ने होइन। जस्तै त्यो फर्म रजिस्टर छैन भने हामीले लेखेर पठाइदिने, रजिस्टर छैन तिमी रजिस्टर गरेर आऊ, त्यस कारणले हामी 7 दिनभित्र आफ्नो कागज लिएर आऊ। यहाँ एकजनालाई हामीले क्लिन चिट दिएर पनि पठायौँ, धेरैलाई क्लिन चिट दिएर गएका छौँ, धेरैको पुनरावलोकन पनि हामीले गरेका छौँ। त्यस कारणले रेगुलेसन गर्ने काममा अथवा यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहे एवारनेस भन्नुहोस् चाहे रेगुलेसन गर्ने काममा हामीले कहीँ पनि कोहीसँग कुनै प्रकारको सबैलाई समान व्यवहार गरेका छौँ। मार्का परेर आएको मान्छेहरूको हामीले फी पनि फिर्ता गरिदिएका छौँ। जस्तै युनिग्लोब स्कुलमा चाहिँ एउटा स्कुलमा धरौटी 20,000 रुपियाँ एउटा विद्यार्थीको लिएर चाहिँ नन रिफन्डेबल भनेर लगाइदिएर मैले त्यहाँ तुरुन्तै बोलाएर उहाँहरूले 2 दिनभित्र 20,000 रुपियाँ फिर्ता गरिदिनु भयो। एउटा पत्रकारै हुनुहुन्थ्यो होइन। त्यस्तै चक्रधारी एउटा स्कुल छ, उसको 1,15,000 रुपियाँ उहाँले चाहिँ पैसा लिएको छ, एउटा विद्यार्थी बिचरा बिएस पढ्दै गरेको, त्यहाँ उहाँलाई त कहाँ बोल्न दिने, त्यहाँ त बोल्ने चान्स छ र भनेको हामीले बोलाएर चाहिँ खुद्रुको पैसा दिनुभयो उहाँले, 1,15,000 फिर्ता गरिदिनु भयो या दुईजनाको अन्डरस्ट्यान्डिङ भयो होइन। पेप्सी लगायतकाले के भन्छ सामानहरू फिर्ता गरिराखेको छैन, हामीले बोलाएर दुईजनालाई राखेपछि पैसा फिर्ता दियो, खुसी हुनुहुन्छ डिलरहरू, सुन्ने ठाउँ बल्ल पाइयो भन्ने छ क्या। यहाँ त सुन्ने र सुनाउने ठाउँ छैन कन्ज्युमरको, कसलाई फुर्सद छ बिचरा त्यो कन्ज्युमरको कुरो सुनिदिने।
जब सुन्नुहुन्छ त्यसपछि त त्यो जसले सप्लाई गरेको छ ऊ त निश्चित फाइदाले उसलाई त फाइदा, अनि त्यो त गइहाल्छ नि धारा, यो मान्छे भएन, हामी त डुब्नै भयो, हामी त विदेशी नै स्थिति आयो भनेर एउटा भाष्य तयार भएको छ नि अहिले नयाँ, होइन? त्यस कारणले के छ भने हामीले गरेको काम भनेको कन्ज्युमर साइडबाट र कन्ज्युमरको प्रोटेक्सनको हिसाबले गरेको र त्यो ऐन स्ट्रङ छ, स्ट्रङ चाहिँ ऐन स्ट्रङ छ। मलाई त गजब लागेको छ। पहिले 2073 सालमा यही ठाउँमा बस्दाखेरि ऐन कमजोर थियो, 20% थियो, कालाबजारको 20% हटाएर हामीले एमआरपी लगायौँ। आज 7 वर्षपछि व्यापारीहरू हामीलाई एमआरपी थाहा छैन भन्छन्, फेरि कहिले चाहिँ थाहा हुने रह्यो कि एकैचोटि संशोधन गरिदिनु पर्यो।
त्यो विद्यालयकै विषय तपाईँले सम्बन्धित यहाँ उपत्यकाका विभिन्न स्थानीय काठमाडौँ महानगर सहित सबै पालिकाहरूलाई पत्राचार पनि गर्नुभयो। पालिकाहरूले कतिपयले पत्र पठाए, कतिपयले पठाएनन् भन्ने पनि सुनियो। कानुनी व्यवस्था अनुसार अथवा उनीहरूले त्यो मापदण्डभित्र नपरेको, दर्ता प्रक्रिया सबै नगरेको भए जरिवानाको प्रक्रियामा पनि जान्थ्यो होला। तपाईँको विभागबाट कारवाही हुँदैछ भन्नेसम्म पनि सुनिएको थियो, तर अन्तिममा कहाँनिर गएर रोकियो, के समस्या आयो?
यस्तो भयो, के भयो भने कुनै पनि कानुनी फाइलहरू सिर्जना भइसकेपछि तिनीहरूका कानुनी निरूपण गरेर अन्तिमसम्म पुर्याउनको लागि हामीले विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्छ है। अहिले हामीले पत्राचार रूपमा समन्वय गरेका छौँ। जस्तै शिक्षाको कुराहरू त पालिकासँग सम्बन्धित, पालिकाले दिनुहोस्, यो तपाईँसँग अनुमति लिएको छ कि छैन भन्दा उहाँहरूलाई हामीले वाणिज्य विभागलाई हामी जवाफ दिनलाई हामी बाध्य छैनौँ, हामी सङ्घीय सरकार जान्दैनौँ भन्ने खालको कुराहरू पनि आए। हेर्नुहोस्, यतिसम्म तपाईँको हामीसँग इन्स्टिट्युसनल सुप्रिमेसी भइसकेको छ, कहाँ जाँदैछौँ क्या हामी? अनि हामीलाई चिठी लेख्दा यो जोसँग सम्बन्धित छ भनेर चिठीहरू पनि आए हामीसँग। हेर्नुहोस्,
विभागलाई होइन सम्बोधन गरे होइन,
यो होइन होइन, यो होइन, किनभने उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ नि। साँच्चै कानुनी हिसाबमा हेर्नु भने त पालिका त अप्ठ्यारोमा छ। एक दुईवटा पालिकाहरूले चाहिँ उहाँहरूले जुन फी लिनु भएको छ त्यही फीलाई स्वीकार गरेर पनि चिठी लेखेर त्यतिसम्म गर्नुभएको छ उहाँहरूले। ऊ अभिभावकको हिसाबमा उहाँहरू बोल्नु भएको छैन।
पालिकाहरू नै गैर जिम्मेवार भएनन्।
अहिलेसम्म पनि पालिकाहरू बोर्डिङ स्कुलको हितमा बोलिरहेछन्। कुनै पनि पालिकाहरू सब तपाईँको अभिभावकको हितमा बोल्न सक्ने स्थिति बोल्दै बोल्दैनन् उनीहरू। के पठायो स्कुलले थाहा छैन। यहाँ कोही पनि पालिकाहरू अभिभावकको हितमा छैनन्, किनभने हामीले देखिसक्यौँ ब्ल्याक एन्ड व्हाइटमा उहाँहरूले जुन फी लेखेको छ त्यही फीमा स्टाम्प हालेर पठाउनु भएको छ उहाँहरूले। कमसेकम थोरै रिभ्यू के हो कसो हो, यो चोट पर्ला राजनीतिक मान्छेहरूलाई, हामी त हो भन्ने हुन्छ, अप्ठ्यारो पर्ला, तर यो कुरो सोच्नुपर्ने कुरा हो। हेर्नुहोस् है,
के हो त विकल्प त्यसो भए यसको?
होइन विकल्प भनेको त के हो भने उठाउनुहोस् क्या। मैले भने नि अघि, फ्री इकोनोमीमा हामी मूल्यको कुरा गर्दैनौँ कि मूल्य वृद्धिको कुरा गर्दैनौँ कि फ्री इकोनोमीले डिमान्ड र सप्लाईको कुरा गर्छ कि होइन। डिमान्ड र सप्लाई भनेको कन्ज्युमर र ट्रेडर्सको बिचमा जहाँनिर नेगोसिएसन हुन्छ त्यसलाई त्यहाँनिर चाहिँ मिटिङ पोइन्ट हो नि मूल्य निर्धारणको। जब मूल्य राख्नेले मूल्य ट्यान्जेबल बनाएको छैन, अभिभावकलाई ढाँटेर झुक्याएर सही गराएको छ सिग्नेचर, ऊ त बाध्यता छ छोराछोरीको बिचमा। एउटा पोछा लगाउने मान्छेहरू एउटा सीमान्तरले पनि 15-20 हजार रुपियाँ तिरेर फी तिरेर पढाइरहेको छ, ऊ बाध्यतामा छ, बोल्न सक्दैन, 5 ठाउँमा बरु पोछा लगाउन पुग्छ ऊ, होइन, बोल्दैन। तर उनीहरूले त्यसलाई स्वीकारोक्ति ठान्छन् क्या। अनि पालिकाले पनि त्यसलाई मेरा कन्ज्युमरहरू धनी छन् भन्ने ठाने हो कि के हो, त्यसैलाई स्वीकार गरेको छ कि। त्यस कारणले के छ भने यो त अब मूल्य बढी लियो भने ठिक छ, नियमन गरेर लिनुहोस् है, पालिकाबाट स्वीकृत गराउनुहोस्, डिस्कस गर्नुहोस् न। कुनै पनि विषय चाहिँ तपाईँ डिस्कस नगरिकन हामी 5 रुपियाँको ट्याक्स बढाउनु पऱ्यो, 1 रुपियाँको ट्याक्स बढाउनु पऱ्यो भने हामी 50 जनासँग चाहिँ परामर्श, राजस्व परामर्श समितिदेखि लिएर सारा चाहिँ तपाईँको एउटा चाहिँ टेबलमा डिस्कस हुन्छ, अनि मात्रै ट्याक्सको वृद्धि र घटी। यहाँ त लाखौँ लाख रुपियाँ घटाउनु र बढाउन न कोहीसँग डिस्कस छ, न कोहीसँग चाहिँ टकिङ छ, न अभिभावक भेला अरे, 5 जना अभिभावक भेला गरौँ अनि बढाइदियो यार, त्यति मात्रै हो। र अन्तर्राष्ट्रिय सम्बन्धन भनेको चाहिँ एक क्लासको विद्यार्थीलाई 18,000 फी ल्याएको छ, हेर्नुहोस्, पाप लाग्दैन? पैसै मात्रै सबै थोको।
आइबिएम पनि चलायो भने
आइबिएम भनेर अहिले अब विभिन्न स्कुलहरूले आइबिएम बन्द गरे भनेर चिठी त दिए हामीलाई, आइबिएम बन्द गरे। तपाईँले भने जस्तो के छ भने त्यो कारणले हामी जरिमाना गर्ने हो कि अथवा पालिकालाई नै एकाउन्टेबल बनाउने हो कि भनेर सोचिरहेको छौँ। फाइलहरू ती छन्, आगामी डिजीले यो कुरो फैसला गर्नुहोला। मैले त अब जति छ म भए म यो एक हप्ता 10 दिनभित्रै सिद्ध्याइदिने, धेरै टाइम भयो अथवा 35 दिनभित्र टुङ्ग्याउनुपर्छ हामीले यो कुरा भनिरहेको थिएँ। अब त्यसपछि चाहिँ अब के हुने हो, मैले एउटा रेडिनेस बनाएर राखिदिएको छु, उहाँहरूको साहस हो यो।
कारबाहीको हिसाबले हेर्दाखेरि तपाईँ आइसकेपछि कति जति चाहिँ जरिवाना गराइयो अथवा कति जतिमा अनुगमन गरियो, केही टेन्टेटिभ हिसाब?
झन्डै 3 करोड जति जरिमाना गरेँ। यो जरिमानालाई गभर्नेन्स मान्नु हुँदैन। गैरकर राजस्व उठाउनु भनेको स्टेटको लागि धेरै राम्रो होइन। यो दण्ड जरिमाना उठ्नु स्टेटको लागि धेरै राम्रो होइन। यो त के छ भने हामीले क्युरेटिभ भयो क्या, यो क्युरेटिभ स्टाइल हो यो दण्ड जरिमाना। यसले गर्दा अब उसले अब गलत गर्दैन भन्ने खालको हिसाबले हामीले गैर कर राजस्व उठाउँछौँ कि। तर हाम्रोमा के भयो भने ल 3 लाख जरिमाना गर्नुभयो, ओहो ल ल ल भयो, म 3 लाख तिर्न तयार छु भन्नुहुन्छ कि उहाँहरू। त्यसले मलाई कति हर्ट गर्यो, यसले किन जरिमाना गर्यो भन्ने क्वेसन गर्दैन, किनभने उहाँहरूलाई थाहा छ कि कति दिन टिक्ने हो र, यो आएकै दिनदेखि मेरो सरुवाको गणना सुरु भइगयो नि।
जो सबै जरिवाना तिरे के अथवा कतिपय नतिरेर महानिर्देशक कहाँ आएर पुनर्विचार गर्न पाउने पनि छ, त्यस्तो भयो कि भएन?
तिरे होइन, तिरे यस्तो छ, यस्तो छ, यस्तो पुनर् मैले गरेको छु, 5-7 वटा त पुनरावलोकन पनि गरेको छु।
पुनरावलोकन।
त्यो त गर्नु पऱ्यो नि त। कहिलेकाहीँ त अनुगमन निरीक्षकले गरेर पनि आफ्नो विजडम प्रयोग गरे हुँदैन, कहिलेकाहीँ हतार हतारमा जरिमाना गरेर आएका हुन्छन्, त्यहाँ आएर प्रमाणहरू भोलिपल्ट लिएर आउँछन् उहाँहरूले, होइन? लिएर आएपछि त हामीले कानुन विपरीत गर्नु। 5-7 जनालाई गएर हेर्नुहोस् रेकर्डमै, झन्डै झन्डै 30-40 लाख रुपियाँ त मैले पुनरावलोकन पनि गरिदिएको छु नचाहिने ठाउँमा अथवा अनधिकृत अथवा अर्को अर्को ठाउँमा गइयो भने कानुनले तोकेको भन्दा कसैले चाहिँ वास्तवमा प्रयास गर्दा गर्दै पनि हामीले जरिमाना गऱ्यौँ भने पनि प्रयास गरेको मैले यति प्रयास गरिरहेको छु भने डकुमेन्ट ल्याउनुहुन्छ भने हामीले त्यसलाई पनि गरिदिएको छ कानुन बमोजिम, होइन? त्यस कारणले त्यहाँ रेसनालिटी प्रयोग भएको छ र जतिजनासँग हामी भेट भएको छौँ उहाँहरू एमआरपीमा बडा ह्याप्पी पनि हुनुहुन्छ, अहिले खुसी पनि हुनुहुन्छ नि, थाहा छ। यो नेगेटिभ कुरा मात्रै होइन, धेरै व्यापारीहरू सेटिस्फाई छन्। यो हुनुपर्थ्यो उहिलेदेखि, जसले वास्तविक व्यापार बुझेको छ त्यसले यो काम गर्छ क्या, बुझेको छ, उसले विरोध गरेको छैन। तर जो चोरी व्यापार गरिराखेको छ, जो एजेन्सीका नाममा डिलरका नाममा चाहिँ ठुलो चाहिँ तपाईँ फेस सेभ गरेर बसिराखेको छ, होइन, जो ठुल्ठुला गोडाउनहरूबाट चाहिँ नक्कली काम गरिरहेछ, जो 5-6 वटा कम्पनी राखेर सामान ठाउँ ठाउँमा चोरी लुकासी गरेर यहाँ चाहिँ गरिरहेछ, तिनीहरू मात्रै हो यसमा डराएका र तिनीहरूको हातमा ठुलो इकोनोमी लिक भएको छ।
जस्तो विभागमा योभन्दा अगाडि विभाग त तपाईँ आएपछि मात्रै चले होइन, पहिलेदेखि चलिरहेको थियो, डिजीहरू पनि पहिलेदेखि नै थिए होइन। तपाईँ आएपछि नियम कानुनमा मिल्नेसम्मका कतिपय कामै नभएका जस्ता पनि सुनिए होइन। तपाईँ आएपछि अलि बढी गरेका, जो पहिला नभएका अलि बढी कामहरू के के गर्नुभयो जुन कारणले तपाईँलाई चाँडो हत्याउने स्थिति आयो?
यस्तो भयो, यो के हो भने यो अनुगमनमा मैले दुईवटा स्टाइल अपनाएँ क्या। नम्बर 1 त म डिलर र रिटेलर कहाँ जाँदै गइनँ, म सिधै उद्योगी कहाँ गएँ र सिधै आयातकर्ता कहाँ गएँ, जो स्रोतमा गएँ क्या।
मूलमै जानुभयो।
मलाई के लाग्यो भने स्रोतमा गएपछि छिटै हलचल पैदा भइहाल्यो। अब स्रोतले के भन्छ, तपाईँहरू मलाई भन्दै सल्लाह के दिनुहुन्थ्यो उहाँहरूले भने तपाईँ चामलमा जानुहोस् न, तपाईँ दालमा जानुहोस् न, तपाईँ पानीमा जानुहोस् न, होइन, तपाईँ चक्लेटमा जानुहोस् न, त्यहाँ पो समस्या छ त। उहाँहरूको अहिले पनि भनाइ त्यही छ। आज पनि ठुला ठुला उद्योगीहरू, आज पनि ठुला ठुला आयातित व्यापारीहरूको के हो, तपाईँ चामलमा जानुहोस् न, त्यो के हामीलाई झुक्याउनु खोजेको? चामल त तपाईँकैबाट आउँछ नि त, चक्लेट त तपाईँकैबाट आउँछ नि त, तपाईँ पहिले रिसोर्स ठिक हुनुहोस् भन्ने बित्तिकै उहाँहरूलाई च्याप्पै उहाँहरूलाई आफ्नो ठाउँमा समाएपछि त त्यसलाई फेरि कन्टिन्यू गरेँ क्या मैले। र सबभन्दा बढी अहिले हेर्नुहुन्छ भने मैले 700 भन्नुहुन्छ भने 400 देखि 500 मूल आयातकर्ता र उद्योगीहरू जरिमाना परेको छ।
पहिला चाहिँ सानसानामा जाने थियो, खुद्रा सुद्रामा।
पहिले सानो सानोमा दाल चामल, अहिले त दाल चामल आफै सप्रिसक्यो कि, आफै सप्रिसक्यो त दाल चामल अहिले त। अहिले त रिटेलर डिलर कहाँ जानुहोस्, बिचरा उनीहरू त थोरै पुँजी लिएर बसेका हुन्छन्, उनीहरूलाई अनुगमन आइदियो 2 लाख जरिमाना, ठुलो धक्का हुन्छ उनीहरूलाई। एउटा सुविधा उहाँहरूलाई के पनि दिएको छ भने तपाईँहरूले 4-5 चैत 14 भन्दा पछाडि खरिद गरेको कुराहरूमा मात्रै एमआरपी लगाउनुहोस्, त्योभन्दा अगाडिकोमा तपाईँहरू सप्लाई गर्नुहोस्, हामी हेर्दैनौँ, अनुगमन आउँदा पनि निर्देशन दिएर जान्छौँ तपाईँहरूलाई, जरिमाना गर्दैनौँ। आज पनि त्यही भन्छौँ हामी, तपाईँहरूलाई चान्स दिन्छौँ, किनभने तपाईँ डिलर हो, तपाईँ रिटेलर हो, तपाईँहरू स्रोतबाट ल्याउने हो। जो स्रोतवाला छ नि, होइन, म स्रोतमा यसपालि म गएकै वास्तवमा स्रोतमा, यसपालि सबभन्दा सबै चिजको, चाहे यो बिजुली तपाईँहरूका जति यहाँ प्रयोग गर्नुभएको छ सबको स्रोतमा, बिजुलीको पनि ठुला ठुला आयातकर्ता एक्जिम म भएकोमा गएकै छैन, म जोसँग एक्जिम छ, मैले भनेको छु जोसँग एक्जिम छ त्यहाँ मात्रै जानुहोस्, जसले उद्योगी हो, जसले उत्पादन गर्छ त्यहाँ मात्रै जानुहोस्, होइन।
जस तपाईँ स्रोतमा अथवा मूलमा जानुभयो बढी, के के को स्रोतमा जानुभयो अलि बढी?
भन्ने बित्तिकै त झन्डै 200-300 छन् यस्ता, त्यहाँ जाने बित्तिकै त रिसोर्समै भइसकेपछि त अब गर्ने के त अब त, किनभने मिश्रण हुन्छ भने रिसोर्सबाटै हुन्छ। अझ हामीले त सेकेन्ड चरणमा त हामी तराईतिर विराटनगरतिर हामी जानै पाएको छैन, अन्त त्यहाँ पनि गरिरहेका छन्। जुत्तावालाहरूले के भन्नु, जम्मा 11 करोड खपत हुन्छ हामीसँग जोर, होइन, त्यसमा 7 करोड 6 करोड अनुमान हाम्रो उत्पादन छ, 5 करोड चोरी छ, जुत्ता चोरीबाट आएको छ जुत्ता भनेर जुत्तामा अहिले टोटल एमआरपी लागेको छ। खुबै खुसी हुनुभएको छ उहाँहरू। अब कतिपय हेर्नुहोस् यस्तो लथालिङ्ग बजार छ कि यसलाई सबै कुरालाई एकैचोटि सिस्टमेटाइज गर्न सकिँदैन। यो कल्चर इस्टाब्लिस गर्नलाई पनि 4-5 वर्ष लाग्छ हामीलाई। तर यसलाई के गर्नु पर्यो, इमान्दारी साथ दुवैले, चाहे त्यो कन्ज्युमर होस्, चाहे त्यो ट्रेडर होस्, चाहे त्यो रेगुलेटर होस्, तिनटैले के गर्नु पर्यो भने आफूलाई चाहिँ फङ्सनल गराउनु पर्यो, आफूलाई चाहिँ इमान्दार बनाउनु पर्यो कि।
त्यसपछि तपाईँ अरू अरू कहाँ कहाँ केन्द्रित हुनुभयो अलि बढी?
त्यो भइसकेपछि नियमित रूपमा के छ भने त्यहाँ अब अहिले पछिल्लो समयमा आएर चाहिँ नियमित रूपमै 8-10 वटा उजुरीहरू आउन थालिसकेका छन्। पहिले जहाँ कि म जाँदा एउटा उजुरी आउँदैन थियो त्यहाँ, अहिले मैले 10वटादेखि 12वटा उजुरी एड्रेस गरिरहेको छु, दिनदिनै आउन थाल्यो उजुरी अब।
ए ओके, थियो। दैनिक।
किनभने अब यसले केही गर्छ, हामीलाई केही पाइन्छ। यो विद्यार्थीहरूको पैसा असुल गरेको मैले उजुरीकै आधारमा हो। उहाँहरूले तपाईँको युट्युबमा मैले चाहिँ एउटा इन्टरभ्यू पढेँ अनि आएको भन्नुहुन्थ्यो एकजना विद्यार्थी, होइन?
ए ओके।
यसरी आउन थाल्यो। अहिले आउन थालेपछि हामी त्यही उजुरीका आधारमा अहिले जाँदा पनि हामीले धेरै गडबडीहरू भेटाउन थाल्यौँ उजुरीकै आधारमा। नक्कली डक्टरहरू पनि हामीले भेट्यौँ, नक्कली सामान त कति भेटियो भेटियो, होइन? त्यसले गर्दाखेरि अब त हामीले साँच्चै चाहिँ के देखियो भने 5-6 महिना चाहिँ राम्ररी मेहनत गर्ने हो भने त पब्लिकहरू आफै नोटिस दिन आउँछ,
खोजिरहनै पर्दैन विभागले।
खोजिरहनै पर्दैन। तपाईँको हाम्रो आफै ऊ छ, वेबसाइट छ, अनि त्यसपछि फ्री नम्बर छ, होइन? फ्री के भन्छ एउटा चाहिँ toll free number छ, अनि त्यसपछि हेलो सरकारबाट पनि आउँछ, होइन?
Toll free number.
8-10 वटा त दिनदिनै उजुरीहरू आइरहेको हुन्छ। उजुरीकै आधारमा हामी जाँदा पनि हामीलाई चाहिँ अहिले चाहिँ त्यसैले पनि धेरै करेक्सन गराइरहेको छ हामीले। त्यस कारणले सर्वप्रथम त हामीले चाहिँ इन्स्टिट्युसनल ट्रस्ट बिल्डिङ गर्नु पऱ्यो क्या। वाणिज्य विभाग, उपभोक्ता संरक्षण विभागको ट्रस्ट बिल्डिङ नै गर्न सक्यौँ। त्यो मात्रै होइन, कुनै पनि इन्स्टिट्युसनको ट्रस्ट बिल्डिङ गर्न सक्यौँ हामीले, कुनै पनि, चाहे त्यो सरकारी
यस्तो काम गर्दै गर्दाखेरि जसरी अहिले राज्यले नेतृत्व तहले सरुवा गर्यो नि, यस्तो राम्रो काम गर्दा प्रशंसा कतिको पाउनुभयो नेतृत्व तहबाट, ब्युरोक्रेसीको पनि माथिल्लो तहबाट काम राम्रो भइरहेछ भन्ने कतिको प्रशंसा पाइयो अथवा केही सुझाव?
होइन। यस्तो छ, हाम्रो ह्युमन बिहेभियर के हुन्छ भने यो प्रशंसा गर्नलाई ठुलो मुटु र आँट चाहिन्छ है, साहस चाहिन्छ, विवेक चाहिन्छ। बाउ जस्तो क्या, फादर जस्तो, फादरले छोरालाई कति चाँडो प्रशंसा गर्छ, त्यस्तो खालको विवेक चाहिन्छ। त्यो विवेक हामीले अपेक्षा अहिले नगरौँ यहाँ। त्यो खालको उदारता थियो कुनै दिन, तर अहिले चाहिँ त्यो सायद कतै होला, तपाईँहरूको प्राइभेट सेक्टरहरूमा त कहीँ न कहीँ होला। सरकारी सेक्टरमा चाहिँ के छ भने सबैभन्दा राम्रो कुरो चाहिँ कुनै पनि व्यक्तिले म आफूलाई राम्रो हुँ भन्छ,
सबैले दाबी गर्छन्।
यहाँ दाबी गर्छ क्या। अब यसको लागि एउटा रेसनालिटी लिडरमा हुनु पर्यो। जस्तो तपाईँले निजामती सेवा पुरस्कार पाएका, गोर्खा दक्षिण बाबु पाएका कर्मचारीहरू 4-5 दिन महिनामै ट्र्यापमा परेका पनि देख्नु भएको छ त, होइन? अहिले त कस्तो भने निजामती सेवा पुरस्कार पायो या गोर्खा दक्षिण बाबु कुनै पायो भने खुलै आम रूपमा मैले पाएँ पुरस्कार भनेर फोटो राख्ने आँट गर्ने क्षमता, फोटो फेसबुकमा आफ्नो वालमा राख्न नसक्ने स्थिति छ अहिले। किनभने त धन्यवाद कङ्ग्रेचुलेसन भन्नुको सट्टा त अनि चाकरी गइस् होला अनि पाइस् होला भन्छन् पो उल्टो अहिले त। हेर्नुहोस् कस्तो हाम्रो भाष्य तयार भयो। यही कुरो पाउँदाखेरि चाहिँ एउटा परिवार प्रशंसित हुन्थ्यो पहिले, मैले थाहा पाउँदा थाहा पाउँदै निजामती सेवामा परिवार प्रशंसित हुन्थ्यो, सबैबाट कङ्ग्रेचुलेसन आउँथ्यो, thank you आउँथ्यो, तर गलत मान्छेले पाउँदैन थियो। अहिले त तपाईँले पुरस्कार पाउनलाई पनि चाकरी गर्न जानु पऱ्यो क्या। आफ्नो योग्यता, म यो छु, आफ्नो बारेमा कति के भन्न सकिन्छ र, म यो छु, मेरो गुण यो छ, भन्न सकिँदैन नि त। त्यस कारणले यतातिरको अहिले अपेक्षा नगरौँ, आत्मसन्तुष्टिको लागि काम गरौँ।
35 वर्ष जति भयो तपाईँ लगभग होइन निजामती सेवामा। अब यसै वर्ष तपाईँ अनिवार्य अवकाशको बाटोमा पनि हुनुहुन्छ। यो 5 वर्षमा सरुवा भएको यो पहिलो अनुभव होइन तपाईँका, अरू पनि सुन्दाखेरि जस्तो अरू अरू निकायमा कहाँ कहाँ यस्तो अवस्था आएको थियो, के भएको थियो त्यहाँ?
होइन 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 होइन। जस्तै तपाईँको मेन पावर, मैले चाहिँ त्यो तपाईँहरूलाई थाहा छ, धेरै कुराहरूमा त धेरै आइरहेको छ, म प्रष्ट वक्ता हो होइन।
तर पनि भन्नुभयो हुन्छ।
तर के छ भने वैदेशिक रोजगार विभागमा काम गर्दा मेन पावरहरूले ठगीदेखि लिएर त्यहाँ अर्को ठुलो गडबडी छ बाबा, यहाँ के छ, अर्को इकोनोमी छ त्यहाँ, अर्को इकोनोमी छ त्यहाँ। हेर्नुहोस्, देशको आधा इकोनोमी छ त्यहाँ, तर ट्रेजरीमा जिरो। त्यहाँ अर्को समस्या छ फेरि, हामीले आफै बनाउन सकेका छैनौँ उनीहरूलाई रेगुलेसन। त्यहाँ त सीमान्त कामदारहरूको कुरो मात्रै सुनिदिनु भयो भने तपाईँ हिरो हुनुहुन्छ, वैदेशिक वैदेशिक रोजगार कामदारको कुरो मात्रै सुनिदिनु भयो भने तपाईँ हिरो हुनुहुन्छ कि कामैदार हेर्नु कसले सुनिदिने
वैदेशिक रोजगार विभागमा त्यहाँ कतै काम गर्ने अवसर प्राप्त गर्नुभयो र के भयो त्यहाँ?
होइन, यही हो मेरो काम गर्ने, बोलाउने, ढोका ओपन, आउनुहोस्, के हो, तुरुन्तै 5 मिनटभित्र पैसा फिर्ता गर्ने हो कि के गर्ने।
अनि मैले कति अवधि काम गर्नुभयो भन्न खोजेँ?
14 महिना गरेँ मैले त्यहाँ, थियो कोरोनाको टाइम थियो है, त्यस्तै हो त्यहाँ।
त्यहाँ चाहिँ अलि लामै भएको छ होइन? त्यहाँ बाहेक अरू जस्तो तपाईँ यातायात व्यवस्था विभाग पनि त्यहाँ 7 महिना मात्रै किन स्थित?
यातायात 7 महिना हो। त्यो बस पार्क छ नि एउटा गोङबु बस पार्क, देशले नेसनल बस पार्क भनेर जाइकाले बनाइदिएको बस पार्कमा अहिले विभिन्न तपाईँको ती सङ्घ संस्थाहरूका बिल्डिङहरू खडा भएका छन् त्यहाँनिर।
हजुर।
के गलत हो त्यो कि सही हो त्यो? त्यो त नेसनल बस पार्क हो नि त्यो। अब मेरो दिमागमा त्यही आयो कि यो गलत हो भनेर सिद्धियो त, त्यहाँ त करोडौँको खेल छ, आज पनि जिउँदैछ त्यो समस्या।
तपाईँले त्यसको केही के गर्नुभयो?
यस त्यो पनि। अनि त्यसपछि त्यतिखेर सिन्डिकेटको ठुलो समस्या थियो, हामीले सिन्डिकेट उडाउन खोज्थ्यौँ, भनौँ हटाउन खोज्यौँ त्यतिखेर। सिन्डिकेटकै समस्या, सिन्डिकेटको भुमरीमा थियौँ हामी थियौँ त्यतिखेर। 7 महिनामा त्यहाँबाट पनि सिद्धियो। भनौँ मतलब इन एन्ड एभरेज 7 महिना, 8 महिना, 9 महिना, 10 महिना। तर होइन भनौँ मतलब कहिलेकाहीँ चाहिँ अब ठिक छ मैले गर्नुपर्ने यति गरेँ, it's okay. तर त्यही कर्मचारी गएर जस्तै समावेशी आयोगमा बस्यो, नेपाल ट्रस्टमा बस्यो भने उसको 2 वर्ष सरुवा हुँदैन फेरि।
किन त्यस्तो?
ए बाबा, त्यहाँ कसैको इन्ट्रेस्ट छैन, कसैलाई केही गराउनु छैन त्यहाँ। म त्यहाँ चाहिँ नमागुन्जेलसम्म सरुवा हुँदैन। हेर्नुहोस् क्या शान्त छ क्या।
तपाईँ पनि नेपाल राष्ट्रमा बस्नुभयो होइन, लगभग एक वर्ष नजिक नजिक।
नेपाल 9 महिना बसेँ म, 9-10 महिनामा बसेँ त्यहाँ। मस्त मलाई सरुवा, मैले सरुवा मागेको पनि होइन, फेरि आज पनि सरुवा मागेँ मैले।
अहिलेसम्म माग्नु भएको छ कि छैन सरुवा?
नेभर लाइफमा म सरुवा माग्न कुनै पनि सामान्य प्रशासन मन्त्रालय आजसम्म मैले मुख्य सचिवज्यूलाई गएर नमस्कार भेटेको छैन। उहाँ मेरो एकदम साथी हो, चिनेको छु मैले होइन, तर उहाँले पनि मलाई चिन्नुहुन्छ। म जाँदैन, भाइब्रेसन ठिकै होला नि त होइन। फेरि यो अलिकति वृद्ध हुँदै, फेरि जागिरमा वृद्ध हुँदै गएपछि आफू समानका या आफूभन्दा जुनियर साथीहरू थुप्रै हुन्छन्, त्यसले गर्दा अब त्यो एक प्रकारले चाहिँ त्यो पनि हुँदो रहेछ थोरै थोरै होइन। हुन त उहाँ मभन्दा सिनियर हो, तर कहीँ पनि कसैमा सामान्य प्रशासन मन्त्रालयमा कहीँ कसैलाई पनि जहाँ पठाइदिनुहोस् म जान्छु, भोलि पनि जान्छु। यदि यो इथिक्स राखिएन भने त काम गर्न पनि सकिँदैन नि फेरि। यो इथिक्स राखिएन भने त यहाँ वाणिज्य विभागमा आएर पनि त मैले पर्फर्मेन्स देखाउन सक्दिनँ नि त।
आजको दिनसम्म यो सबैले सुनिरहनु भएको छ होइन?
सुनिरहनु भयो आजसम्म मैले सरुवाका लागि भनेर होइन मैले कसैको ढोका ढकढकाएको छैन, कुनै नेता कहाँ गएको छुइनँ म,
कसैले दाबी गर्यो भने
कसैले दाबी होइन त्यो उहाँसँग म कहिले हो त, उहाँले दाबी गर्ने त मेरो समकालीन हुन्छ या मेरो साथी हुन्छ होइन।
भन्नुभएको छ होइन? हो हो।
तर आजसम्म राजपत्र अनङ्कित काम गर्दाखेरि एक दुईचोटि व्यवहारिक कारणले गर्दा आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि शाखा अधिकृतभन्दा तल यदि गरेँ भने मलाई थाहा छैन, नभए म सरुवा माग्दा मुगुको एलडिओ भएर हिँडेको छु यहाँबाट, सुदूर दुर्गममा म गएको छु।
शाखा अधिकृतभन्दा तल। सरुवा त माग्नुभयो होला, तर मलाई यहाँ पठाइदे यहाँ गरिदे भनेर भनिएन।
आजको कुरो होइन, 62 no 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 आजसम्म मेरै नेतृत्व सचिवज्यूहरूले सुनिरहनु भयो होला अथवा
सुन्नु होला।
राजनीतिक नेतृत्वले सुनिरहनु भयो होला, तैँले फलान दिन त मलाई भनेको थिइस् भनेर यदि भन्नुहुन्छ भने यहीँ कमेन्ट गर्नु होला, तैँले फलान दिन मलाई भनेको थिइस् भनेर, अनि त्यतिखेर तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ।
तर अहिले त कर्मचारीले सरुवा नमागिकन अथवा केही नदिइकन वा केही न केही योगदान नगरिकन हुँदैन भने जस्तो ठाउँमा भन्ने पनि सुनिन्छ नि त।
होइन यस्तो छ, यो चाहिँ कस्तो होइन, यो बाइचान्स यो चाहिँ हिजो अस्ति पर्फर्मेन्स, फेरि दुईवटा कुरो नेतृत्वलाई चाहिएको छ, एउटा रिजल्ट पनि चाहिएको छ, लोयालिटी पनि चाहिएको छ, सबै चिज चाहिएको छ कि सबै चिज प्राप्त हुँदैन, कि रिजल्ट प्राप्त हुन्छ कि लोयालिटी प्राप्त हुन्छ।
वाणिज्य विभागको डिजी आउन पनि ठुलै कसरत गर्नुपर्छ भन्छन्।
लोयालिटी प्राप्त हुन्छ त्यो फ्लेक्सिबलले रिजल्ट दिँदैन, त्यसले संस्थालाई बिगार्ने मात्रै हो या यथावत एडहकमा राखिदिने हो। कानुनको कार्यान्वयन गर्नको लागि, नतिजा दिनुको लागि स्ट्रङ चाहिन्छ, त्यसका लागि त्यो मान्छे पैसा खर्च गरेर गयो भने कामै गर्दैन त्यसले। अहिले अधिकांश आकर्षक मानिँदै ठाउँहरूमा कर्मचारीले पैसा खर्च नगरी जानै पाउँदैन। खुलेआम छ यो, तपाईँले लेखिरहनु भएको छ, सुनिरहनु भएको छ, यति लाख यति यति खर्च गर फलानले, होइन। त्यो गर्छुको मतलब के हो, त्यहाँ उठाउनु पऱ्यो, गएर पब्लिकलाई गाली गर्नु पऱ्यो, उल्टो काम गरिदिनु पऱ्यो, अनि कति दिन बदनाम सहनु पऱ्यो। तर यो के अरे यो बदनाम र के हो संस्कार, के हो बदनाम भन्ने कुरो वास्तवमा थाहा हुँदो रहेछ यो लिडरहरूलाई। म यहाँ बदनाम भइरहेको छु भन्ने कुरो थाहा पाउँदा रहेछन् कि
सरुवा भइसकेपछि कहीँ कतै कुरा राख्नुभयो मेरो त यति चाँडै भयो अथवा किन त्यस्तो केही
अब म त लिबरेसन फिल गरिरहेको छु, फ्री will भइरहेको छु, म त आनन्द भइरहेको छ। म
होइन, र पनि आफू काम गरिरहेको ठाउँमा एउटा तहमा पुर्याउनु पाए हुन्थ्यो।
यस्तो मेरो कर्म थियो, मैले आफ्नो कर्म पुरा गरेँ होइन, मैले आफ्नो काम गरेँ, आफ्नो कर्तव्य पुरा गरेँ जस्तो लाग्छ। I don't know, कतिजनालाई अप्ठ्यारो पनि पऱ्यो होला, कतिपय डिपार्टमेन्टहरू मेरो सर आउँदा त भोज पनि भएको छ, भोजै भएको छ, अब भनौँ ल अनौपचारिक ठाउँमा है भोजै हुन्छ,
खुसी पनि भयो होला नि। ओके। इन्फर्मल सूचना पुगेको छ तपाईँलाई?
पुग्छ, किन नपुग्नु, के सबै थोक पुग्छ, यति खर्च सबै पुग्छ।
हो। तपाईँलाई प्रलोभनहरू पनि आए कि आएनन् विभागमा आउँदा?
मलाई त्यो दिमागमै मेरो प्रश्नै छैन, मेरो उत्तरै छैन। तपाईँले पनि सङ्गत गरेको थुप्रै भयो मलाई मसँग होइन? एउटा काहीँ एउटा कर्नरबाट तपाईँकै साथीभाइ पनि त मसँग बसे काम गरेर तपाईँले काहीँ न काहीँ त सुन्नुहुन्छ नि त, यो ठाउँमा छ है भनेर। यतिसम्म कि मैले त्यहाँ मेरो विभागमा मेरो आर्थिक अधिकार पनि मसँग केही पनि छैन। हुन त सबैले त्यसै गर्छन्, मैले पनि त्यही गरेको छु, होइन?
हो, भन्ने र गर्ने कुरा एउटा होला होइन, त्यो व्यवहारमा देखिने कुरा हो।
भनेर गर्ने कुरा एउटा होला, व्यवहारमा देखिने कुरा एउटा हो। र तपाईँले भोलि गएर पनि मेरो यहाँ मात्रै होइन, मेरा सबै डिपार्टमेन्टहरूमा बसेका कुनै पनि कर्मचारीलाई सोध्न सक्नुहुन्छ तपाईँ। फेरि यहाँ मात्रै भने होइन, मैले
नाम नभन्ने शर्तमा भन्ने भए बरु।
नभन्ने सतह तपाईँ फलानुले तपाईँ यसो पो भन्छ त उसले भनेर सोध्नुहोस्, चाहे वैदेशिक रोजगार विभागमा, चाहे यहाँ बस्नुहोस्, चाहे यातायात व्यवस्था विभाग, चाहे विराटनगर महानगरपालिका पनि म बसेँ, ठाउँ पनि भनिदिन्छु, त्यसपछि म लुम्बिनी पनि बसेँ, त्यसपछि यी सारा ठाउँमा सोध्नुहोस् यो यसले यसो भन्छ नि के हो यो भनेर। मैले यो त्याग गरेको विषय हो, होइन?
तपाईँले सामाजिक सञ्जालमा पनि मजाले टिप्पणी गर्नुहुन्छ होइन, लेखहरू पनि लेख्नुहुन्छ, विभिन्न मुख्य सचिवकै विषयमा पनि तपाईँले लेख्नुभयो होइन।
म लेख्छु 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 लेख्छु।
यस्ता विषयहरू लेख्दाखेरि राजनीतिक नेतृत्वबाट अथवा कर्मचारीको नेतृत्वबाट पनि कहिलेकाहीँ केही त्यो तपाईँलाई त्यस्तो सम्पर्क गर्ने, केही भन्ने, यसो किन गरिस्, केही कारबाहीका अनुभवहरू पनि छन् कि छैनन् जीवनमा?
यो यस्तो हुँदो रहेछ क्या। यो नम्बर एक त मैले त्यो विषयलाई खुला बहसको रूपमा राखेको हुन्छु, आउनु त बहस गर्न यो विषयमा, सैद्धान्तिक प्र्याक्टिकल। मैले प्रायः गरेर 400-500 आर्टिकलहरू मेरो आइसकेका छन्। अब फेरि यो अलि व्यस्तता भएकोले अब फेरि म त्यतातिर जान्छु। लेखनमा त मेरो हब्बी नै हो त्यो, है, म लेख्छु। त्यसले गर्दा त्यो के हुन्छ त्यहाँ तपाईँ हेर्नुहोस्, रियालिटी बेसमा मैले लेखेको हुन्छु। हो, त्यो मेरो विचार हो, विचार प्रकट गर्न पाउँछु। मैले कुनै व्यक्तिलाई, कुनै संस्थालाई म अप्ठ्यारो पर्ने गरी मैले लेखेको हुन्न र त्यो मेरो आफ्नो स्वभाव हो, है। र यहाँहरूले पनि के गर्न सक्नुहुन्छ भने, जस्तै अब कसैले आउँछ कि आउँदैन फोन भन्दा मुरमुरिन्छन्, मुरमुरिएको कुरो चाहिँ सुन्छु, है,
अप्रत्यक्ष रूपमा।
मुरमुरिएको कुरो चाहिँ म सुन्छु, है। तर के छ भने म पनि एउटा चाहिँ केही बुझेकै छु होला नि त, यत्रो 35 वर्ष यस्तो दारी जुङ्गा त मैले पनि त्यसै फुलाइनँ, सारा जवानी त यसैमा गुमाएको छु नि मैले। त्यस कारणले ममा पनि त केही विरासत होला, ममा पनि त केही अपनत्व होला, ममा पनि त यो संस्थाप्रतिको माया होला, म त्यसै बोलिराखेको छु त। यो मलाई पनि त निजामती सेवाप्रतिको माया छ त यार, 35 वर्ष बिताएको छु यहाँ, होइन? म पढाउन जाँदाखेरि यही भन्छु, तपाईँहरूलाई अनुहार देख्दाखेरि म भविष्यको निजामती सेवा देख्छु भन्छु मैले, होइन? त्यसै म यहाँ बडबडाइराखेको त छुइनँ नि त। मैले निस्केको मेरो आक्रोश भनेको यो चाहिँ तपाईँको आक्रोश भनेको एक प्रकारको वितृष्णा पनि हो, एक प्रकारको भोलिपल्ट विलिङनेस पनि हो, दुइटै हो नि त, होइन? त्यसले गर्दाखेरि के छ भने यो कुरो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मलाई गरेको छैनन्। म अलिकति फेरि अलिक पढ्ने लेख्ने चाहिँ पहिलेदेखि नै अलि म यसो हेर्ने गर्छु प्रायः गरेर। न्यू कन्टेन्टहरूमा चाहिँ म ब्याक हुन्न, अब गएर पनि म 1-2 घन्टा के आयो त दिनभरि भनेर किताबहरू पढ्ने गर्छु मैले। त्यसले गर्दाखेरि के हुन्छ भने यसले चाहिँ कसैले चाहिँ होला कोही बाटामा भेट्दाखेरि हो मैले पढेँ लेखेँ तेरो यस्तो स्वाभाविक कुरो हो, तर त्यस्तो प्रकारको म प्रतिक्रिया चाहिँ आएको छैन।
कर्मचारी तन्त्र पुरै ध्वस्त भइसक्यो होइन, सबै चाहिँ अब पैसा नदिकन काम हुँदैन, सेवाग्राहीको केही हुँदैन, कर्मचारी तन्त्र यति धेरै लिप्त भइसक्यो। राजनीतिक नेतृत्वसँग पनि साँठगाँठ गरेर मात्रै काम गर्ने, नभए चाहिँ निर्णय गर्न नसक्ने भन्ने खालका पनि अहिले बाहिर टिका टिप्पणी हुन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि साँच्चै त्यस्तै?
हो, यो कुरो मैले अघि पनि कहीँ भनेको छु यो कुरा कि हामी विघटनको सङ्घारमा छौँ। यो कर्मचारी तन्त्र र यो साइकोलोजीले हामीले सुशासन कायम गर्न दिँदैन। अब यसको लागि पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिप दुइटै सतर्क हुनु जरुरी छ। र एउटा कामदारलाई खटाउँदाखेरि कसरी खटाउनुपर्छ भन्ने कुरो उसको अर्गनाइजेसन बिहेभियरलाई, उसको कल्चरलाई हामीले बुझ्नै पर्छ, है। यदि बुझ्यौँ भने अहिलेको हालत पत्ला छ, नराम्रो छ, कुनै पनि कर्मचारीमा सन्तुष्टि छैन, मोटिभेट छैन कर्मचारी। दुई चार पैसा कमाउन जाने ठाउँमा पनि कमाइरहेछ अथवा के गरिरहेछ, डराइरहेछ, है, समस्या छ त्यहाँ पनि। तपाईँले भने जस्तो के छ भने गिभ एन्ड टेकमा गयो, होइन? अब के हुन्छ सर, अब संस्कार सप्रिन्छ कि अथवा के हुन्छ थाहा छैन। तपाईँ जुनसुकै ठाउँमा पनि पैसा नदिकन सरुवा नहुने स्थिति सिर्जना भयो अहिले आएर।
यो सत्य कथामा कतिको आधारित छ?
चाहे एकदमै 100% सत्य कथामा आधारित छ। तपाईँ 100%मा 25% कर्मचारीले अथवा 30% कर्मचारीले पनि यदि पैसा बुझाएर काम गर्न गयो भने त 70% त बिटोलियो नि त। सबै कर्मचारी छैनन्, धेरै कर्मचारी स्वाभिमानी छन्, तर स्वाभिमानीमाथि यही दुई दुई महिनामा सरुवा गर्दैन, यता बिगार्दैन उता बर्गेर हट गरिरहेछ, होइन? त्यस कारणले किन तपाईँको अहिले चाहिँ पर्फर्मेन्स देखिरहेको छैन त? हामीसँग रिसोर्स पनि छ, टेक्नोलोजी पनि छ, अर्गनाइजेसन इन्स्टिट्युसनहरू पनि छ, लिडरसिप पनि छ, चेन अफ कमान्ड पनि छ, कानुन पनि छ, होइन? कहाँनिर क्विकनेस छ त हामीसँग? रिसोर्स पनि छ, टेक्नोलोजी पनि छ। हिजो म त पुरानो कर्मचारी हुँ, आजको टेक्नोलोजी देख्दा म 47 47 50 सालको मान्छे कर्मचारी अहिले अचम्म लाग्छ। नेट भन्ने कुरो हामीले सुनेकै थिएन। आज पालिकामा तपाईँको फ्री वाइफाई छ, इलेक्ट्रिसिटी छ, होइन? तर के छ भने टोटल अर्गनाइजेसन सेटअप गरिसक्यो। अब जब फङ्सनल हुने बेलामा यो माल प्र्याक्टिसले के गर्यो भने ब्याक फर्काइदियो कि, होइन? बिल अनेक खालका तपाईँको करप्सनका रूपहरू देखिन थाल्यो। अब त्यसका लागि कसले ठिक हुनु पर्थ्यो? पोलिटिकल लिडरसिप पहिले चाहिँ स्वच्छ हुनुपर्थ्यो, सफेद हुनुपर्थ्यो कि। अब त्यहीँबाट खराबी सुरु भयो, त्यहीँबाट चाहिँ तपाईँको पैसा लिएर सरुवा गरेपछि के भयो हालत? यो सत्य हो, बोल्दैन कर्मचारी, होइन? बोल्दैन, तर सत्य हो। बिना फाइदा केही केही झुकिएर जालान्, म जस्तो, म पनि झुकिएरै आएँ त्यहाँ, तर यी 5 महिनामा फेरि फालिनु पऱ्यो, मैले त्यो रिदम मिलाउन सकिनँ, होइन? कि रिदम मिलाउनु पऱ्यो सरुवा भएर गएर, होइन? यदि छैनन् भने जो जो छैनन् तिनीहरूलाई यहीँबाट म नमस्कार गर्छु यदि यो काम गर्नु भएको छैन भने। तर अधिकांशमा यो देखिन्छ।
अब तपाईँको समावेशी आयोगमा सरुवा भयो होइन, अब मेबी अलि छिटै सरुवा भएन भने तपाईँ त्यहीँबाटै घर जानुहुन्छ होला होइन?
हो हो हो,
त्यहाँ आयोग त अघि भने जस्तै थन्किने ठाउँ जस्तै हो धेरैले भन्ने,
होइन, यस्तो छ, म त स्टडी गर्ने मान्छे हो, मलाई केही न केही त्यहाँ गएर पनि 2-3 महिना 4 महिना भए पनि मैले केही न केही नलेज लिन पाउँछु कि भन्ने मलाई आशा छ।
त्यहाँ बसेर
समावेशी इन्क्लुसिभनेस भनेको त संवैधानिक आयोग हो नि त्यो त, त्यसले त टोटल हाम्रो देशको जुन डाइभर्सिटी म्यानेजमेन्ट हो नि त्यसको त एउटा प्रिन्सिपल सेटअप, पोलिसी सेटअप त त्यहाँबाट एउटा नलेज र स्टडी त त्यहाँबाट भएको छ नि त।
संवैधानिक आयोगै हुन् अहिले हो, त्यो हुँदाखेरि
म 2 महिना भए पनि त्यहाँको विषयमा एउटा आर्टिकल पनि तयार गर्छु। त्यसले गर्दा के छ भने मलाई मेरो लागि म त कहाँ बसेन भन्नुहोस् न, नेपाल ट्रस्ट बसिनँ कि सूचना आयोग बसिनँ कि, सबभन्दा भनौँ न के भएको को नि मेरो त्यो ग्रह दशै पनि त्यस्तै छ कि क्या हो, होइन? एक ठाउँमा बस्ने अनि फेरि बोलाउन चाहिँ बोलाउँछन्, फेरि यो फेरि पनि जरुरी हुनसक्छ मेरो कहीँ न कहीँ।
भने यही विभागमा पनि त दोहोरिनु भयो नि त।
अप्ठ्यारो भएर परेपछि त तपाईँको त यो फलानले हुनसक्छ, यदि कसैमा रेसनालिटी मैले त्यो योग्य छु भन्न खोजे होइन, यस्तै खालको रिजल्ट दिने काममा फलानले त गर्छ भन्ने खालको कुनै हुनसक्छ, होइन? ममा एक प्रकारको गुण होला, अर्को खालको अपगुण होला नि त, एउटा गुणले त कहीँ न कहीँ हुनसक्ला, होइन? त्यस कारणले यी सब कुराहरूमा चाहिँ त्यहाँ जान्छु म, फेरि सरुवा भएको ठाउँमा म कहीँ क्वेसन गर्दैन, दोहोऱ्याएर पनि म जाँदिनँ कि मलाई किन सरुवा गर्यो, दुई दिन गर, 4 महिना गर, 5 म कसैलाई सोद्धा पनि सोध्दिनँ, सबैको चिठी बोक्छु, जान्छु, हाजिर हुन्छु, हिँड्छु म, अर्को दुनियाँ सुरु भइहाल्छ।
2 दिनमै गरोस्, 2 वर्षमै गरोस् होइन,
यो जागिरै मात्रै होइन नि, मेरो त लाइफ त अर्को पनि छ नि, अर्को लाइफ पनि छ, म त अर्को लाइफ पनि बाँच्छु, होइन?
व्यक्तिगत जीवन छ होइन।
व्यक्तिगत जीवन पनि मेरो अर्कै खालको छ, फेरि अर्कै खालको वर्ल्डमा म रमाउँछु, होइन? त्यसले गर्दाखेरि के छ भने यसको मेरो कुनै गुनासो छैन। गुनासो भनेको मात्रै यो प्रवृत्ति र सिस्टमलाई बिगार्ने जुन प्रवृत्ति छ त्यसप्रति मात्रै मेरो गुनासो हो।
कर्मचारीबाट बाहिरिसकेपछि केही सोच बनाउनु भएको छ अहिले अब?
धेरै सोचहरू छन्, सायद म त यो कर्मचारी यो कुनै खालका यी भन्छ नि कुलिङ पिरियड सुलिङ पिरियड, I don't like. एउटा अर्को लाइफ छ, जङ्गलमा गएर बरु सखुवाको पात गनेर बसियो भने एउटा नलेज आउँछ कि। अर्को डाइभर्सिटीमा त छिरियो त बाबा, 35 वर्ष 36 वर्ष यहाँ ज्ञान लियो भने अर्को 2-4 वर्ष अर्को ठाउँमा ज्ञान लियो भने सन्तुष्टि त हुन्छ, होइन? त्यस कारणले यो भनेको लाइफको डाइभर्सिटीलाई चाहिँ तपाईँ लाइफको डिफ्रेन्स खालको प्याटर्नलाई, डिफ्रेन्स खालको तपाईँको डाइमेन्सनलाई हामीले बुझ्न जान्नुपर्छ क्या, त्यसपछि मात्रै सन्तुष्टि आउँछ। यो त एउटा बाध्यता थियो, एउटा रोजगारीको बाध्यता थियो। हाम्रो यो समय फरक छ, त्यतिखेर सरकारी जागिर भनेपछि सुब्बा जागिर खायो भने गाउँभरि हल्ला हुन्थ्यो आजभन्दा 30-40 वर्ष अगाडि। त्योभन्दा अगाडि त के थियो के थियो, अहिले त सचिव गयो भने पनि अथवा त्यहाँ त कुनै पनि यो नागरिक भइसक्यौँ हामी, ठिक गुड, यो सुप्रिमेसी हट्नु पर्थ्यो, हट्यो, होइन?
अहिले त सचिवै घरैपछि, सरसचिव घरैपछि।
तर के भयो, सुप्रिमेसी सँगसँगै के गरियो, डिग्निटी पनि हट्यो, इथिक्स पनि हट्यो, मोराल पनि हट्यो क्या। संसारमा उति जानुहोस् त बाबु भने बाबु साहब इन्डियामा जानुहोस् त, अङ्ग्रेजले बनाएको कर्मचारी तन्त्र कस्तो छ त्यहाँ, यी छिन् तपाईँ बाबु साहब भनेको जब तपाईँ गजेटेड अफिसरभन्दा माथितिर कसैसँग टाउको जुधाएर बोल्न सक्दैन त्यहाँको।
अन्त्यमा अब यो कर्मचारी विधेयक पनि लगभग राष्ट्रिय प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रियमा पुगेको छ होइन। त्यहाँ मुख्य सचिवदेखि विभिन्न कर्मचारीहरू नै खुल्लम खुल्ला यसको वाद प्रतिवादमा उत्रेको पनि देखियो। यी समग्र हेर्दाखेरि चाहिँ यो किचलो पछि कुलिङ पिरियडको विषयमा यो अहिले छानबिन समिति बनेर पनि अरू काम अगाडि बढ्यो, कसरी विश्लेषण गर्नुभएको छ यो घटनाक्रमलाई?
यो संस्थागत स्वार्थमा कोही पनि लागेन क्या, सब व्यक्तिगत स्वार्थमा हो, इन्डिभिजुअलिजम बढेर गयो। अब देश 10 वर्षदेखि एउटा कर्मचारी तन्त्रको त्यो निजामती सेवाको बन्धनमा छ। कतिको बढुवा भएको छैन, कतिको सरुवा भएको छैन, कतिको यथास्थितिमा अवस्था, कतिले निवृत्ति भरण पाएका छैनन्, कतिको निवृत्ति भरणको पट्टा बनेको छैन। हेर्नुहोस्, कतिको समायोजनको नाममा दुःख पाएका छन्, कति कर्मचारी पुगिसके देशभरि थाहा छैन, कति करार छन्, कति स्थायी छन् थाहा छैन, प्रदेशले कुन विज्ञापन गर्नुपर्ने हो थाहा छैन, प्रदेश प्रदेशबीचका कानुनहरू बाजिसके। भनौँ देश एक प्रकारको भन्ने हो भने 2007 साल 2013 सालमा बनेको ऐनलाई धज्जी उडिसक्यो, तर हाम्रो नेतृत्वहरू अझै पनि व्यक्तिगत स्वार्थमा हिँडिरहेछ हैन। यो ठुलो यो ऐतिहासिक एउटा चाहिँ तपाईँको यो मिस्टेक हो, यो एउटा प्रकार यो ऐन नल्याउनु मिस्टेक हो। ऐन भनेको संविधान हो र आज ल्याउनुहोस्, 15 दिनपछि अनुकूल हुँदा हुँदै गरी संशोधन गर्दै जाने। यो त 72 सालमै यो चेतना आउनु पर्थ्यो। ऐन फ्याट्ट सानो ऐन ल्याएर संशोधन गर्दै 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 आज 20औँचोटि संशोधन गर्दा पनि संविधान होइन, 2/3 चाहिँदैन, केही नेपाल संशोधन ऐनबाट संशोधन हुन्छ होइन, भनौँ साधारण तपाईँको बहुमतबाट संशोधन हुन्छ, भइराखेको छ। 2013 सालको संविधान पनि 5औँ 15औँ 20औँचोटि संशोधन भएर यो अवस्थामा आएको हो। भने यो के हो भने पोलिटिसियनले पनि के बुझेनन् भने यहाँ कहाँनिर व्यक्तिगत स्वार्थ हाबी भइराखेको छ कर्मचारीको भन्ने कुरो पनि उनीहरू बुझेन, उनीहरू पनि गोलमटलमै भए। अस्ति हेर्नुहोस् त कसरी लडाइदिए एउटा पोलिटिसियनलाई, यो त चेताउनु पर्ने हो नि होइन। त उहाँको इमान्दारिता थियो होला, तर कसरी लडाइदिए हेर्नुहोस् त, बुझ्नु पर्थ्यो अगाडि नै यो कुरा। यो 72 सालदेखि 80-82 सालसम्म ऐन नआउनुमा पोलिटिकल मात्रै हात होइन, यो कर्मचारी तन्त्रले बिगारेको छ। मेरो प्रमोसन हुन्छ अर्को वर्ष, किन ऐन आउने? अब यसपालि ऐन किन आउने? अब 36-40 जना मान्छे 50-100 जना बढुवाको कुरामा ठिक्क छन्। अब उनीहरू के भन्छन्, हामी बढुवा हुने बेलामा अब 2 वर्ष रोकिन्छ, हाम्रो बढुवा हुनु पर्यो, गइसके हात लिएर होइन। यहाँ त कर्मचारीले नै खुट्टा तानेर कर्मचारी हो, यो कुरो पोलिटिसियनले बुझ्नु पर्यो नि त, बुझ्नु पर्यो नि, यति पनि नबुझेर हुन्छ?
अब अरू केही भएन, सभापतिले राजीनामा दिनुभयो, केही भएन होइन?
हेर्नुहोस् त, आखिरमा त्यो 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 के रिजल्ट हो त त्यो? यो तपाईँको संसारमा शासन गर्ने कर्मचारी तन्त्रको साइकोलोजीलाई कसरी तपाईँ उहाँले बुझ्न सक्नुहुन्छ? यस्तो संसारमा कर्मचारी तन्त्रले शासन गरेको छ, 3 जनाले शासन गरेका छन् संसारमा, एउटा पोलिटिक्सले सञ्चालन गरेको छ, एउटा कर्मचारी तन्त्रले शासन गरेको छ, अर्को व्यापारीले शासन गरेका छन्। हेर्नुहोस्, एउटा शासनकर्ता हो कर्मचारी तन्त्र भने उहाँहरूले यति इजी यसलाई त पहिले नै यसलाई चाहिँ फर्साइहाल्नु पर्थ्यो कि एउटा सानो ऐन ल्याएर सेवा शर्त सम्बन्धी ऐन ल्याएर अनि के के कुराहरू थिए। आखिर 64 सालको ऐन 2013 सालको ऐन अनकम्प्लिट छ र बडा साइन्टिफिक छ। 64 सालमा केही विषयहरू थपिदिने त हो यसमा भने ल्याएर यसमा हेर्नु कहिले पनि कम्प्लिट हुँदैन होइन। अब तपाईँले लिएर आउनुहुन्छ नि बडा राम्रो तरिकाले, तर यो पनि 2 महिनापछि अनकम्प्लिट भइहाल्छ, किनभने मान्छेका चाहनाहरू, एटिच्युडहरू, स्वभावहरू, थ्योरीहरू त परिवर्तन हुँदै जान्छन् नि त। यो कुरो नबुझ्नु कमजोरी हो भने यसलाई खेलाउनु कर्मचारी तन्त्रको यो चाहिँ यो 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 गल्ती होइन, मिस्टेक हो। यसले आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेछन्। इतिहासबाटै निजामती सेवालाई विघटनको अवस्थामा कर्मचारी तन्त्र आफैले पुर्याउँदैछ। यो त के भयो राजनीतिक तन्त्रलाई त के भयो, राजनीतिलाई त के भयो, त्यो दर्शकको रूपमा बस्छन् उनीहरू त, भोलि विघटन गरिदिन्छन् कर्मचारी तन्त्र, स्पोइल सिस्टम लागू गरिदिन्छन्। त्यो पनि त थ्योरी हो एउटा, संसारमा चलेकै छ त। त्यस कारणले यो चाहिँ के हो भने इन्डिभिजुअल स्वार्थको लागि अहिले पनि कर्मचारी तन्त्र हिँडिराखेको छ र हिँड्छ, स्वाभाविक पनि हो, मानवीय स्वभाव पनि हो, तर यसलाई ओभरलुक गर्नुपर्छ पोलिटिसियनले। पोलिटिसियनमा यो विजडम र यो विज्ञता हुनु पर्यो, जुन कुरो कमजोरी देखिएको छ, जे जे उनीहरूले भन्छन् त्यही त्यही आफू अध्ययन नगरेको, अस्ति पनि अध्ययन नगर्नुको चिन्ता हो नि यो, दिनु पर्दैन, हेर्नु पर्दैन।
पढ्दै अन्तिममा त पारित गरेर त हेर्दैन हेरिकन।
जुन कुरो नेसनल इस्यु बनेको छ महिनौँ दिनदेखि त्यही विषयमा भनेपछि यो सबैको कमजोरी देखिँदैन यहाँ होइन। यो कसैलाई कसैलाई दोष लाउने ठाउँ होइन, यो प्लेग्राउन्ड बनाएको कर्मचारी तन्त्रले नै हो, किनभने स्वार्थ छ उसको त, भोलि म के गरेर घरमा बस्छु भन्ने चिन्ता भयो क्या कर्मचारीलाई।
275 सांसदै हो।
यो चिन्ता गर्नु हुँदैन थियो। अर्को जिन्दगी छ, अर्को वर्ल्ड छ, अर्को संसार छ। खोला किनारमा गएर चाहिँ ढुङ्गै मात्रै पनि गनेर बसियो भने पनि टाइम पास हुन्छ अब त, किनभने 58-60 वर्षपछि त के भयो र अनि मजा त आउँछ यार होइन। आज मैले 2000वटा ढुङ्गा गनेर आएँ, त्यसले अर्को नलेज दिन्छ नि त, तर त्यो साहस चाहियो कि। त्यस कारणले यो भनेको हाम्रो विकृति हो, कर्मचारी निजामती सेवा ऐन नआउनु विकृति पनि हो, अनभिज्ञता पनि हो, असक्षमता पनि हो पोलिटिक्समा।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you.
हस् त आज हामीले वाणिज्य विभागका महानिर्देशक कुमार दाहालसँग समग्र वाणिज्य विभागमा रहँदाको अनुभव, त्यसपछि लिएर उहाँको यो निजामती सेवाभित्रका 35 वर्षका छोटा मिठा अनुभवसँगै अहिले समग्र यो निजामती सेवा विधेयक ल्याएर टुङ्ग्यायौँ। आगामी दिनमा हामी अरू कुनै विषयवस्तुमा रहेर पुनः छलफल गर्ने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।